नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने। विविध क्षेत्रका व्यक्तित्वहरूलाई निमन्त्रणा गर्ने क्रममा आज हामीले यस कार्यक्रममा एकजना गीतकार, ख्यातिप्राप्त गीतकारलाई निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ भूषण खरेल। कति बस्छौ ओडी लाजको घुम्टो मनमा पलाएका रहरलाई छोपी, यो गीतबाट उहाँ सबभन्दा बढी चर्चाको शिखरमा हुनुहुन्छ। सबैले चिन्नुभएको व्यक्तित्व, यहाँलाई स्वागत छ।
धन्यवाद र सम्पूर्ण प्राइम टिभी हेरिरहनुभएका श्रोतालाई पनि मेरो तर्फबाट हार्दिक अभिवादन छ।
यहाँको छोटो परिचय गराएँ मैले।
हजुर,
लेख्ने कार्यमा कति वर्षदेखि तपाईँ क्रियाशील हुनुभएको हो?
करिब करिब 40-42 वर्ष भयो होला।
भनौँ स्कुल समयमा पढ्दाखेरि तपाईँलाई कसरी लेख्ने अभिप्रेरणा जाग्यो?
यो लेखाइ भन्ने कुरो के भने अलिअलि अब उमेरले पनि त्यो कुरा देखाउँदो रहेछ। प्लस अर्को मेरो घरमा मेरो मुवा आफै पनि अलिअलि कविता सविता लेखिसिन्थ्यो पहिलेदेखि नै, अनि उहाँबाट पनि अलिकति प्रेरणा पाएँ मैले।
हजुर हजुर। तपाईँको परिवारमा अहिले नेपालमा नाम कमाएको फलानु लेखक भनेर चिनिने तपाईँको सम्पर्कको व्यक्ति को को हुनुहुन्छ?
अब एकजना किरण खरेलै हुनुभयो, मेरो अब ठुलो बुवा हुनुहुन्छ, उहाँ पर्नुहुन्छ।
हजुर हजुर।
अब हाम्रो अब खरेलकै नाता पर्दाखेरि यादव खरेलै हुनुहुन्छ।
ए
अब खरेल परिवारमा छौँ हामी।
है, त्यसभित्रको एउटा व्यक्तित्व हुनुहुन्छ तपाईँ।
अब हाम्रो किरण खरेलजीको छोरा सुमन भयो, ऊ पनि एक किसिमको छ, अब छन् खरेल परिवारमा।
हजुर हजुर। काभ्रेको खरेल थोकमा तपाईँहरूको भनौँ न पुर्ख्यौली घर होइन त?
हजुर, पुर्खौली घर। हजुर हजुर, बानेश्वरै छु।
अहिले तपाईँ बानेश्वरै बस्नुहुन्छ।
त्योभन्दा अगाडि म क्षेत्रपाटीमा बस्थेँ, धोबी चौर।
हजुर हजुर।
त्यहाँबाट हामी 31-32 सालमा चाहिँ नि बानेश्वर आएर बस्यौँ।
लेख्ने क्रममा तपाईँले सबभन्दा बढी कलम चलाएको विधा गीत या कविता नै हो कि अरू पनि तपाईँको कृतिहरू धेरै छन्?
होइन, म सुरुवात त कविताबाटै भएको हो।
हजुर
त्यतिखेर मैले सुरु सुरुमा लेख्दा फुटकर कविता जस्तो भन्थ्यौँ हामी। अनि त्यो समयमा सानो सानो कविता लेख्नु, 4 लाइन 6 लाइनको त्यो लेखेर चाहिँ नि त्यतिखेर नयाँ सन्देश भन्ने एउटा पत्रिका थियो त्यो बेलामा।
हजुर हजुर
अनि त्यतिखेर चाहिँ शनिबार कुनबार पछाडिको अङ्कमा आउँथ्यो एउटा गीतहरू पठाइदिएपछि त्यो छापेर आउँथ्यो।
हजुर
अनि मैले पनि एक दुईवटा पठाएको थिएँ, छापेर आयो कि अनि ओहो छापिँदो रहेछ भन्ने एउटा हौसला जस्तो भयो।
हजुर हजुर।
अनि त्यसपछि क्रमिक रूप लेख्दै गएर अनि मैले गीतमा चाहिँ नि 39 सालदेखि चाहिँ नि म अब गीतमा चाहिँ लाग्यो भन्नु पऱ्यो।
लाग्यो लाग्यो। हजुर। यहाँले लेख्नुभएका गीतहरू अहिले चर्चामा छन्, मानिसहरूका जिब्रोमा छन्, भावनामा छन्, मानिसहरूले सुन्छन्, गुनगुनाउँछन् र कति पटक पटक चाहिँ सुनौँ सुनौँ लाग्ने खालका छन्।
हजुर,
तीमध्ये पनि तपाईँलाई सबभन्दा बढी मन परेको चाहिँ यसो तपाईँले आफैले गुनगुनाइदिनुहुन्छ कि कसरी तपाईँले भन्नुहुन्छ?
मैले अब मलाई यो झन्डै 39-40 सालतिर कति बस्यो ओडी लाजको घुम्टो गीत चाहिँ नि रेकर्ड भयो।
हजुर
अरू बेला त्योभन्दा अगाडि नै मैले गीत त अलि लेखेको थिएँ, त्यति चर्चा थिएन। यो गीत चाहिँ नि मेरो लागि यो गीती क्षेत्रको लागि एउटा माइल स्टोन जस्तो हो।
हजुर
यो गीत लेख्न थाहा गीतपछि यसमा मैले धेरै नै अहिलेसम्म पनि मलाई यही गीतबाट धेरै चिन्छन्।
हजुर
यसपछि चाहिँ नि गएर गाउने भने अरुण थापाज्यूले गाउनुभएको म रोए पनि तिमी हाँसिदिनु, यो म रोए पनि तिमी हाँसिदिनु, यो झरी जाने जिन्दगीदेखि पन्छिदिनु भन्ने गीत अरुण थापाले 41 सालतिर रेकर्ड गरेको गीत हो।
हजुर। अर्को एक दुई लाइन भनिदिनु न। हजुर हजुर
यही दुईवटा गीतले चाहिँ धेरै समयसम्म चलायो। त्यसो अरू गीतहरू पनि लेख्दै गएँ। अब गीतहरू त क्रमिक रूपमा भइ नै राख्थ्यो।
हजुर
अनि त्यसो एकैचोटि पराई घरमा आनन्द कार्कीज्यूले एउटा गीत गाउनुभयो, बिहानी पहिलो किरण सरी भन्ने एउटा गीत थियो।
हजुर
अनि त्यो गीतले पनि निकै चर्चा पायो। त्यही क्रममा गीतहरू लेख्दै लेख्दै अब अहिलेसम्म चलिरहेको। बिचमा लेखन कार्य त चलिरहेको थियो, बिचमा केही समय चाहिँ म अलिक चुपै लाएर बसेँ।
हजुर
अनि त्यसपछि गएर एकैचोटि आजभन्दा 7-8 वर्ष अगाडि जति चाहिँ नि मैले एउटा एल्बम निकालेँ कि एल्बम र यो आकाङ्क्षा भन्ने नै गीत र चाहिँ एल्बम एकैचोटि मैले चाहिँ भनौँ न आफ्नो
हजुर हजुर। यो प्रकाशित कृति मध्ये एउटा यो आकाङ्क्षा छ हाम्रो हातमा अहिले यतिखेर। यहाँबाट तपाईँलाई छान्न पर्दाखेरि एक दुईटा रमाइला र हाम्रा दर्शकहरूलाई पनि सुनौ सुनौ लाग्ने एक दुईटा तपाईँले आफ्नै मुखराबिन्दुबाट वाचन गरिदिनुहुन्छ कि भन्ने आशा छ।
ए पाउन। हजुर, यसमध्ये मैले चाहिँ नि यो गीत, यो किताब चाहिँ म त्यो बेलामा हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूबाट चाहिँ गरेको थिएँ।
कति साल भन्नुभयो अरे?
यो झन्डै झन्डै 68 66 68 सालतिर हो।
हजुर, रिलिज भयो।
अनि रिलिज भएँ।
त्यतिखेर चाहिँ उहाँलाई नै पनि मन पऱ्यो, मलाई पनि मन पऱ्यो। एउटा कविता भनौँ, गीत भनौँ, कविता भनौँ छ, त्यो यहाँ सुनाउन चाहन्छु म।
हजुर हजुर,
मनको आँगनमा आई बास मागिदियो, नाइ भन्नै सकिनँ। परेलीमा आई बसिदियो, जाऊ भन्नै सकिनँ। तिमी के आयो जीवनमा, जिन्दगी नै बेग्लै बेग्लै लाग्यो। खुसीको सौगात यति दियो, सम्हाल्नै सक्दिनँ झैँ लाग्यो। नजरै नजरले पनि भावना साटिँदो रहेछ, चाहना मुटुभित्रबाट आँखामा आई छल्किँदो रहेछ। अनि यो चाहिँ नि गीत, यो चाहिँ नि अब 3 अन्तराको हो।
गीत पुरा भयो।
यो गीत चाहिँ नि अब अलिकति मलाई पनि मन पर्यो, अब उहाँले पनि मन पराइदिनु भएको थियो त्यतिखेर चाहिँ नि यो गीत।
यति राम्रा छन् शब्दहरू, यति संक्षिप्त छ र पनि एउटा सन्देश दिन्छ जीवनको या मिलनको होइन, या एउटा भावना भनौँ साटासाटको। अर्को एउटा सुनाइदिनुहोस् न तपाईँलाई मन परेको त्यहाँमध्ये।
अब होइन,
हुन त तपाईँलाई सबै मनपर्छ र लेख्नु भएको छ र छपाउनु भएको छ, त्यही पनि अर्को
एउटा अर्को छ मैले प्रायः अब मन पऱ्यो, शीर्षक भने विवश भनेर भन्ने छ।
शीर्षक पनि त्यसको होला। हजुर।
विवश भएर कति दिन बाँचौँ, सृष्टि नै यस्तो भइदिएछ। कसलाई दोषी ठानिदिउँ म, कर्मैले यस्तो पारिदिएछ। इच्छाहरू त हजारौँ हुन्छन्, भावना हो जो पलमै हराउँछन्। जानी जानी किन भुल गरौँ म, स्वप्न रहेछ भनी ठानु बरु म। चाहना मात्र होइन कुनै भुल, चाहना मात्रै कुनै भुल होइन, जीवन पनि त एक फुलसरी हो। यो सांसारिक रङ्गमञ्चभित्र बाँच्न नजान्नु पनि एक भुल हो। यो पनि एउटा तपाईँ गीतिको हिसाबमा चाहिँ नि मैले
म रोए पनि तिमी हाँसिदिनु भन्ने र कति बस्छौ ओडी लाजको घुम्टो भन्ने बोलका जुन गीतहरू चर्चाको शिखरमा पुगिरहँदा तपाईँले अर्को एउटा आनन्द कार्कीले गाएको पनि भन्नुभयो, उल्लेख पनि गर्नुभयो।
हजुर
चौथो तपाईँले मन पराएको तर आम दर्शक बिच पुग्न नसकेको कुनै त्यहाँ छ या तपाईँलाई याद छ भने भनिदिनुहोस्।
मलाई एउटा मैले यही गीतको एल्बम निकाल्दाखेरि हुन त त्यो चर्चा नआयो भने त म भन्न सक्दिनँ,
हजुर,
तर मलाई अलिकति मन परेको भनौँ न, यो म एकैछिन है, म यहाँ हेरेर मैले ठ्याक्कै अहिले मुटुभित्र एकछिन म तपाईँ यो एउटा छ गीत, मलाई पनि
भन्नु त। हजुर, सन्तुष्टि मिले।
मैले गीत लेख्दा त सन्तुष्टि मिलेको होइन, तर अब तपाईँले यहाँले भने जस्तै अलिकति ऊ नभएको चर्चामा भनौँ न,
हजुर हजुर,
यो ठ्याक्कै अब होइन एउटा म यहाँ छु, यो चाहिँ नि सम्झौता भन्ने हो।
फेला पार्न गाह्रो छ। हजुर हजुर, शीर्षकसहित भनिदिनु। हजुर,
केही शब्द बोलेर भने, केही भाव आँसुबाट पोखे, जिन्दगीसँग सधैँ नै सम्झौता नै गरेर हिँडे। केही उकालो पनि चढे, केही ओह्रालो पनि झरे, सुख र दुःखको दोसाँधमा सम्झौता नै गरेर हिँडे। कहिले झरीमा रुझेर बसे, कहिले घामको रापमा हिँडे, आँसु र हाँसुको बिचमा सम्झौता नै गरेर हिँडे। यो चाहिँ नि तपाईँको गीत रेकर्ड पनि भयो हो।
ले
अब अन्जु पन्त गाले गाउनुभएको, उहाँले गाउनुभएको हो।
गायिका ख्यातिप्राप्त हुनुहुन्छ। हजुर
अब जति मेरो आफ्नो त्यति चाहिँ नि समय होला, सबै हुन्छ भन्ने भएन।
हजुर। तर जति लेख्दाखेरि यो चाहिँ एकदम मान्छेले मन पराउँछन् भनेको चाहिँ मन नपराएको र यस्तो त के लेखेँ होला मैले भनेको चाहिँ फेरि मान्छेको बिचमा पपुलर भएको मान्छेलाई अनुभव हुन्छ, त्यो तपाईँलाई भएको छै छैन?
अब मलाई त्यस्तो पनि त भएको छैन।
हजुर
अब चर्चा मान्छेले नसुनेपछि चर्चा हुनुमा सुन्नुमा पनि तपाईँको के भन्छ नि, अब सबै अब आउनु पऱ्यो मिडिया। अहिले त अब अलिक सजिलो भयो तपाईँको युट्युब स्युट्युबमा राखेर।
हजुर
त्यतिखेर त हाम्रो एउटै भनेको रेडियो नेपाल अथवा रेडियोहरूबाटै थियो।
हजुर
अब त्यसमा नबजिसकेपछि दर्शकले कति मन परायो कति मन पराएन भनेर आकलन गर्ने ठाउँ चाहिँ रहेन।
हजुर
तर आफूलाई लेखेकोमा सन्तुष्टै छु।
हजुर। कृतिको रूपमा चाहिँ प्रकाशित चाहिँ तपाईँको अहिलेसम्मको यही नै हो।
यही नै हो मैले आफ्नो।
हजुर। अब आजभोलि तपाईँ के गर्नुहुन्छ त?
अहिले अब जागिरी जीवनै थियो मेरो पनि, जागिरी जीवनबाट रिटायर भएको नि म, साथीहरू जागिरी नै थियो।
हजुर, सरकारी जागिरै हो।
दुई
तपाईँको प्रशासनतर्फ हो या प्राविधिक?
प्राविधिकको इन्जिनियरिङ तर्फबाट।
हजुर, ए इन्जिनियरिङ है। इन्जिनियर भएर पनि तपाईँ सिभिल इन्जिनियर भएर पनि तपाईँले यस्ता किसिमका सिर्जना गर्नुभयो, यो किनभने आफ्नो कामसँग मिल्ने विषय होइन यिनीहरू, होइन?
हजुर हजुर विषय होइन, यो लेखन भन्ने कुरो कसैमा पनि हुनसक्छ, त्यो यसैलाई भन्ने कुरो भएन।
हजुर हजुर। यो तपाईँका जुन गीतहरू छन् यसमा धेरै जसो गीतै छन् है।
गीतै छैन।
यसो तपाईँले दिन खोजेको सन्देश चाहिँ कस्तो खालको हुन्छ? जस्तै कसैले गरिबको व्यक्त गर्छन् अथवा असहायतिर उनीहरूको केन्द्रित हुन्छ भने कसैको प्रगति उन्मुख हुन्छ, क्रान्तिका कुराहरू हुन्छन् होइन, कसैले प्राकृतिक बयान गरिरहेका हुन्छन्, कसैले विज्ञान प्रविधिका कुराहरूलाई प्रविधिलाई चाहिँ समातेर त्यस्तातिरको आविष्कारका कुराहरू लेख्छन्। तपाईँको केन्द्रित वस्तु चाहिँ के हुन्छ लेख्दाखेरि?
लेख्दा र यहाँले भने सबैको आफ्नो विधा त होला, त्यो विधा भनेको एउटै मात्रै हुन्न।
हजुर
अब कसैले क्रान्तिको विषयमा मात्रै लेख्लान्, कसैले चाहिँ तपाईँको विज्ञानको विषयमा भने यहाँले भने त त्यो नै पनि यो भनेको सामाजिक परिवेशमा हामीले भोगिरहेको कुराहरू, माया मेन त मायाप्रीतिकै कुराहरू धेरै हुन्छन्।
हजुर हजुर हजुर
सामाजिक परिवेश त्यसले नै बिउ अरू कुराहरू चाहिँ नि परिवेशमा निकालिदिने हो।
हजुर
यसमा मेन मेरो मायाकै छ र अलिअलि सन्देशमूलक पनि छ भन्ने अलिकति मैले दिन खोजेको चाहिँ समाजमा घटेका केही सन्देशमूलक पीडाहरूको विषयमा, दुःखको विषयमा भनौँ नै विशेष गरी यो किताबमा चाहिँ मैले लेखेको छु।
हजुर। आखिरी माया प्रेमको यहाँले भन्नुभयो नि, दुई तिन वाक्यमा भन्नुपर्दा आखिर के रहेछ त के माया प्रेम भन्ने कुरा? यो जुन सृष्टिमा यो अपरिहार्य पनि छ, यसैमा कति मानिसको पीडा पनि पोखिया हुन्छ, यो साहित्य मार्फत आउँछ या भनौँ न जीवनमा अरू विधा उपन्यास मार्फत आउँछ।
हजुर हजुर।
आखिर रहेछ के तपाईँको परिभाषामा जीवन
माया प्रीति भनेको एउटा विश्वास हो, सिम्पल शब्द।
है?
जहाँ तपाईँको विश्वास छ त्यो माया फैलिँदै जान्छ, बढ्दै जान्छ। जहाँ विश्वास घट्यो सबै कुरा तपाईँले जान्छ, अनेक कुराहरू त्यसबाट निस्किन सक्छ। बिग्रिने विश्वास हो, माया भनेको विश्वास हो।
विश्वास
हामी भन्छौँ नि काँचो धागो हो, तपाईँ जति राखेर बाँध्न सक्नुभयो त्यो बलियो भएर जान्छ, अलिकति पनि टुट्यो भने सिद्धियो त्यसपछि। त्यो सबभन्दा ठुलो विश्वास हो, माया प्रीति जे भन्नुहोस् तपाईँको।
है। अहिले लेखकहरू धेरै, अब युवा लेखकहरू आइरहेका छन्, विभिन्न किसिमका भनौँ न कृतिहरू बजारमा आइरहेका छन् र यो सोसियल मिडियाले पनि प्रचार गरिरहेको हुन्छ होइन। अर्को यसमा नयाँपन भन्नुपर्दाखेरि तपाईँले एउटा चिन्तन गर्दा अरूले लेखेका लेखहरू हेर्दा के नयाँपन थपिरहेछ अहिलेको यो 21औं शताब्दीमा?
एकाएक अहिलेको चाहिँ नि अब विशेष गरी गीतको कविता हेर्दाखेरि धेरैले चाहिँ नि सामाजिक परिवेशलाई लिएर, समाजमा भएको तपाईँको घटनाहरूलाई लिएर लेखेको धेरै देखेको छु मैले। र त्यसले गर्दा समाजमा धेरै नै तपाईँको सही सन्देश पनि गइरहेछ समाजलाई। जस्तो अब कति नारीको विषयहरूमा लेखिएको छ कतिपय गीत कवितातिर, नारीको अधिकारको लागि उत्पीडनहरूको लागि माथि चाहिँ नि आउने काम भइरहेछ।
उत्पीडनहरू,
जो अब अधिकारबाट वञ्चित भएका कतिपय हाम्रा समाजका व्यक्तिहरू छन्, उनीहरूलाई पनि उत्थान गर्ने किसिमले आइरहेछ, राम्रो छ। अहिले गीत कवितामा धेरै नै, गीतमा नै कविताहरूमा, गीतहरूमा पनि छन्। गीतहरूमा चाहिँ अहिले आएर मलाई अलिकति अब हुन त अब समयले पनि फरक पार्यो होला अलिकति लाग्ने, कता कता अहिले गीतका शब्दहरू भन्दा पनि सङ्गीतले चाहिँ गीतलाई बढी तपाईँ दबायो कि जस्तो लाग्छ कि।
हजुर,
गीत म्युजिकले चाहिँ नि गीतको शब्दहरूलाई सबैलाई भनिदिनु भयो, केही गीतहरू यस्ता छन् म्युजिक मात्रै हो कि भन्ने कि गीतको जुन त्यो अब हाम्रो समयमा त नभनौँ, हामी पनि अरू पूर्वजहरू हुनुहुन्छ, त्यो समयमा गीत लेख्दा हामीले रेडियो नेपालै थियो एउटा तपाईँको, त्यो अरू थिएन, त्यो पनि गीत त्यसै पास हुँदैन थियो तपाईँको।
म्युजिकले डोमिनेट गर्यो हो।
त्यो गीत चाहिँ नि गएर हामीले एउटा रेकर्ड गर्ने भने चाहिँ त्यो गीतले त्यहाँ एउटा बोर्ड थियो, त्यो बोर्डमा त्यो गीत लगेर दिनु पर्थ्यो। त्यहाँ एउटा कमिटी थियो, त्यो कमिटीले त्यो गीत हेर्थ्यो। त्यो गीत हेरिसकेपछि उहाँले ओके ल कमिटीले पास भयो भनेर सूचना टाँसेपछि मात्रै त्यो गीत रेकर्ड गर्न पाइन्थ्यो, न अन्यथा पाइँदैन थियो।
पहिला कन्टेन्टमा चाहिँ नि एक प्रकारको सेन्सर, शब्दमा
कन्टेन्ट सेन्सरै हुन्थ्यो, शब्दमै सेन्सर।
त्यसपछि त्यहाँ शब्द कुनै किसिमको शासकहरूलाई अप्ठ्यारो पर्ने खालका छन् कि भन्ने पनि एउटा कुरो थियो पञ्चायतकालमा त।
होइन शासकलाई मलाई होइन, शासक पनि त्यो पनि थियो होला।
हजुर
मलाई आफूलाई घटाएको घटना चाहिँ एउटा गीतमा पऱ्यो मलाई।
हजुर
मैले सम्हालिराख आँखाभरिका चाहनालाई कहीँ कतै छचल्किएर पोखी जाला भन्ने एउटा गीत चाहिँ नि मैले रेकर्ड गराउन हाम्रो प्रकाश गुरुङ गायक हाम्रो शशि गुरुङ साथी अहिले त उहाँ विशेष अमेरिकातिर बस्नुहुन्छ, उहाँले गाउने भनेर एकदम तयार भएको गीत थियो।
हजुर
अनि सबै लेखेर पठाएँ, भोलि रेकर्ड छ। अब रेडियो नेपालमा त्यो गायन क्षेत्रमा स्टुडियोमा गीत गाउनु पनि गायकहरूले डेली त पाउँदैन थियो अहिले जस्तो, एक महिना कुर्नु पनि, 1.5 महिना कुर्नु पनि, 15 दिन त्यस्तो।
हो।
अनि उसले समय आयो, उसले गीत गाउँछु भन्दा पनि गीत पासै भएर आइदिएन। अब बुझ्दै जाँदा त के रहेछ भने एउटा शब्दले गर्दाखेरि चाहिँ नि त्यो गीत मेरो चाहिँ नि रिजेक्ट।
त्यो अहिले शब्द यहाँ भन्न मिल्दैन।
अनि अलिकति अब मैले त्यतिखेर त नर्मलै लेखेको हुँ, तर त्यहाँ चाहिँ अलिकति अब भएन।
हजुर
अनि मैले पछि बुझ्दै जाँदाखेरि अनि त्यो ठाउँमा मैले आँखाभरिका चाहनालाई भन्ने आँखा भन्ने शब्द राखेपछि अनि पास भएको थियो भने त्यति विचार हुन्थ्यो भन्न खोजेको गीतहरूमा।
है हजुर, एकदम माइन्युटली हेर्ने।
तर शब्दमा माइन्युटली, एकदम माइन्युटली।
अहिलेका चर्चित लेखक, खास गरी गीत लेखकहरूमध्ये तपाईँलाई सबभन्दा ओहो यस्तो पो भए हुन्थ्यो, यस्तो लेख्न पाए हुन्थ्यो भन्ने कुनै त्यस्ता व्यक्तिको नाम लिन मिल्छ कि मिल्दैन?
अब अहिलेकोमा अब धेरै हुनुहुन्छ, कसलाई मात्रै नाम लिउँ मैले, धेरै नलिउँ, धेरै हुन्छ होइन।
अहिले नाम नलिउँ, तपाईँ प्रभावित भएको व्यक्ति हुनुहुन्छ कि भनेर मैले भन्नुपर्दा
प्रभावित प्रायः अब त्यो मेरै समकालीन अग्रजहरूमा पनि धेरै हुनुहुन्छ होइन।
है, एउटाको नाम लिँदा अर्कोलाई असर पर्ने हुनाले नामै नलिउँ होइन।
अब अर्को अप्ठ्यारो पर्छ, तर अब सबैजनाले आफ्नो क्षेत्रमा सबैको राम्रै हुनुहुन्छ नि।
साहित्य सिर्जना गर्दा आउने आनन्द तपाईँले कतिखेर अनुभव गर्नुहुन्छ? कुन क्षण तपाईँलाई सबभन्दा रमाइलो लाग्दछ सिर्जना गरेपछि
जब होइन कुनै पनि गीतको सिर्जना भएपछि त्यो गीत जब पूर्ण हुन्छ नि, हामीले लेखाइमा कतिपय गीत अवस्था कस्तो, कतिपय गीत मेरो चाहिँ तपाईँको 6 महिना 8 महिनासम्म कम्प्लिट नभए, 1 वर्ष पनि कम्प्लिट नभएको छन्।
है?
4 लाइन 6 लाइन लेख्यो अनि त्यसपछि के गर्ने अड्के अड्कै हुन्छ त्यो छन् त्यस्ता।
अड्किन्छ है,
अनि जब त्यो कम्प्लिट हुन्छ, पूर्ण हुन्छ त्यो मैले लेखिसकेपछि, त्यसपछि गएर अझ त्यसमा पनि अब आफूले चाहेअनुसार रेकर्ड भएर जब एयरमा गीतहरू जान्छ अथवा भनौँ न बाहिर निस्किन्छ, अनि त्यतिखेर पनि बढी आनन्द चाहिँ त्यतिखेर लाग्छ, ए मेरो भयो पार गरेर।
त्यसले पूर्णता प्राप्त गर्यो।
अब त्यसमा दर्शकहरूको माया, श्रोताहरूको माया भनेपछि त्यसले थप ऊर्जा दिने नै भयो।
अब तपाईँका गीतबाट कति चलचित्रमा कतिको प्रवेश गरे, त्यतातिरबाट कतिको तपाईँलाई आइरहेछ डिमान्ड?
म होइन त्यतिखेर डिमान्ड भन्ने कुरा म चलचित्रमा म धेरै छिरिनँ। म जम्मा दुईवटा चलचित्र मात्रै लेखेँ। एउटा पराई घर भन्ने आनन्द कार्कीज्यूले गाउनुभयो, बिहानी पहिलो किरण सरी भन्ने, त्यो ठ्याक्कै बिर्सेँ त्यहाँ होला।
हजुर हजुर,
अनि अर्को एउटा चाहिँ नि पराई घरको कस्तो रहेछ सम्झौता भन्ने होला सायद, त्यसमा पनि एउटा गीत दुईवटा गीत जति लेखेको थिएँ मैले। त्यसपछि म त्यतातिर लागिनँ, म अनि आफ्नै नर्मल आधुनिक गीततिर नै मात्रै लाग्यो लेखिरहेको।
लेखिराख्नु भएको छ, अहिले पनि लेख्नुहुन्छ।
अहिले छ मेरो 15 दिन अगाडि मात्रै पनि एउटा रेकर्ड भयो गीतहरू। अब सायद सबै मिल्यो भने निकट भविष्यमा फेरि एउटा गीतको एउटा एल्बम जस्तो निकाल्छु होला।
अघि तपाईँले भन्नुभयो भने केही गीत यस्ता हुन्छन् दुई चार लाइन लेख्यो त्यसपछि थन्क्यायो त्यो कम्प्लिट हुँदैन। त्यो तपाईँले उचित शब्द नपाएर त्यस्तो हुन्छ कि अथवा तपाईँ लयमा अड्किनुहुन्छ, कहाँनिर गएर अड्किनुहुन्छ तपाईँ चाहिँ?
त्यो दुइटै कुरा हुन्छ, यहाँले सही कुराहरू दुइटै कुरा हुन्छ त्यसमा। एउटा त तपाईँको शब्दले पनि कहिले कहिले अड्किन्छ, भित्र एउटा आउँदैन आउँदैन, सही कुरा म्याच गर्दैन।
भित्र यो शब्द खोज्छु आउँदैन होइन, त्यो शब्द व्यक्त गर्नु खोज्छु त्यो शब्द म्याच गर्दैन क्या, अनि त्यसपछि राखिदिने।
फेरि ल भयो भन्यो अनि त्यो गीत भयो भने अब करिब कम्प्लिट भयो भने आफू निस्क्यो, फेरि एकछिन होइन यो त मिलेन छ क्यारे भन्ने फिल भइरहेको छ कि एउटा।
हजुर
अनि तपाईँले लयमा पनि फरक पर्छ, कहिले एउटा लयमा लेखेर गएको हुन्छ, अन्तिम अन्तिममा गएर अन्तराहरूमा कतै गएर चाहिँ सिद्धिने बेला चाहिँ ए यो त मिलेन छ भनेर, त्यो पनि दुइटै कुरा चाहिँ तपाईँको सम्मानमा छ त्यो हुन्छ।
हजुर हजुर, सुधार्ने सम्भावना जतिखेर पनि छन्। एकचोटि फेरि यो कति बस्छौ ओढी लाजको घुम्टो पुरै पढिदिनु न, किनभने त्यो अलि मान्छेले धेरै मन पराएको भएको हुनाले छोटो छ, त्यसो भएर तपाईँले मैले पनि देखिहालेँ त्यहाँनिर।
मेरो लागि ए हस्, ए यो गीत झन् त्यहाँ गाउनु त अलिक सक्दिनँ, फेरि श्रोताहरूलाई पनि गाह्रो होला।
सक्नुहुन्छ भने उहाँले गाए जस्तै गाइदिनुहोस्, गाह्रो। हजुर
त्यो भने नि यो मैले झन् 2040 सालतिर रेकर्ड भएको गीत हो यो।
हजुर
हाम्रो पवित्र मान शाक्यले गाउनुभयो हो, अनि राम थापाज्यू हाम्रो
हजुर, राम थापा त सङ्गीतकार पनि हुनुहुन्थ्यो है,
सङ्गीतकार उहाँसँग उहाँले चाहिँ नि दिनुभएको गीत हो यो।
सङ्गीत दिनुभयो। हजुर,
अब कति बस्यो ओढी लाजको घुम्टो, मनमा पलाएका रहरलाई छोपी, कति बस्यौ शर्माएर ओठमा उर्लिएका चाहना रोकी, चाँदनी रातको चन्द्र झैँ आयो तिमी मेरो जीवनमा, क्षितिजमा छरिएको लाली झैँ सुवास छरियो यो दिलमा, नराखिदेऊ कुनै परिधि यो प्रीतले भरिएको हृदयमा, बग्न देऊ त्यसलाई तिमी त्यसका आफ्नै गोरेटोहरूमा। यसको पनि यति थियो। यो गीत चाहिँ मैले एकदम सर्ट टाइपमा लेखेको गीत हो यो,
कति छोटो छ र कति मार्मिक छ होइन?
होइन। त्यतिखेरको टिनेजरहरूको लागि चाहिँ नि जस्तो भयो गीत हाम्रो त्यो बेलामा।
हजुर
अहिलेसम्म नै यसले केही न केही तपाईँको चाहिँ नि अब मलाई चिनाइराखेको छ,
है,
बजिरहेको छ, सुन्छु म।
हजुर, यत्तिकै राम्रा छन् सबै र पनि त्यहाँबाट एउटा फुत्त निस्किन्छ होइन, चन्द्रमा निस्किए जस्तै ताराको बिचबाट चन्द्रमा चाहिँ त्यो भयो होइन त।
हजुर त्यही हो, हजुर हजुर त्यहाँ छन् अब कुनै हो त्यही हो,
हामीले भन्नुपर्ने बुझ्ने भाषामा चाहिँ यतिका सिर्जना तपाईँका छन्, त्यो चाहिँ त्यति ज्योति बालिदियो कि। र अब अहिले पछिल्ला दिनहरूमा तपाईँ अब उमेरले फरक पार्छ नि त सिर्जनामा पनि, पार्दैन र? त्यत्तिकै जुन उमेरमा लेखियो अहिले फेरि त्यो अलि उमेर ढल्केपछि अर्कैतिर लाग्दैन
आउँछ हुँदैन त्यो भन्ने मात्रै हो, मन बुढो हुँदैन भन्छ नि।
है?
त्यो अन्त निरन्तर तपाईँले म बुढो भएँ अब म अलिकति मैले त्यो लेख्ने भनेर सिर्जना गर्न सकिन्छ जस्तो लाग्दैन।
सिर्जनामा त्यही निरन्तरता नै छ।
लेखक सिर्जना जसले सिर्जना उसले त सबै एजको मान्छेहरूलाई बुझेर लेख्ने हो नि त।
राष्ट्रकविले बालबालिकाको बारेमा धेरै लेख्नुहुन्थ्यो, उहाँले बुढेसकालमा पनि लेखि नै राख्नुभयो। तपाईँले त्यही भन्न खोजेको हो नि त।
राख्नुभयो, त्यही नै हो। उहाँले अब उहाँको के अब बाल्यकाल बुढो भयो त भने उहाँका गीतहरू पढाए हेर्नुहोस् कति राम्रा कति छन्, सबै उमेरका मान्छेहरूलाई हुने खाले छन् त।
अब अर्को अलिकति विषयान्तर गरौँ।
त्यहाँदेखि हजुर
अहिले नेपालमा अब तपाईँ त एउटा नेपाल सरकारको इन्जिनियरको रूपमा काम गर्नुभयो, रिटायर हुनुभयो होइन? तपाईँ एउटा अब सरकारी सेवामा कम्फोर्टेबल लाइफ भनौँ न बिताउन सक्ने व्यक्तित्व हुनुभयो। त्यतिखेरको इन्जिनियर भनेपछि समाजमा त्यतै पनि प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। तर लेखेर मात्रै म नेपालमा केही गर्छु भन्ने सर्जकहरूलाई कतिको चाहिँ यो सुहाउँदो वातावरण छ नेपालमा?
छैन त म भन्दिनँ, केही सर्जकहरू गीत उपन्यास किताब लेखेर पनि उहाँले अहिले आफ्नो जीवन गरिरहनु भएको सबैलाई चाहिँ छ भन्ने परिस्थितिमा अझ पनि छैन म।
कुन?
किनभने तपाईँको अब जस्तो हामी गीत लेख्छौँ, कतिपय अवस्थामा हाम्रो रोयल्टीका कुराहरू छन् होइन, अब त्यो कति आउँछ के आउँछ भन्ने कुरामा सबै लागिरहनु भएको छ।
हजुर हजुर हजुर
अनि हरेक ठाउँमा त्यही नै छ। तपाईँको लेखकले लेखिरहेको हुन्छ, ऊ त झन् पर्दा पछाडिको मात्रै हुन्छ। ऊ यो गीतमा त झन् हामी त एकदम त्यस सुरुमा सर्जक हामी हुन्छौँ, तर फ्लोरमा बाहिर जाने बेलामा हामी तेस्रोमा पर्छौँ क्या।
हजुर हजुर।
पहिला गीतको भोकल गायक कसले गाउनु उहाँको भयो, त्यसपछि सङ्गीतकारको कुरो हो, अनि बल्ल रचनाकारको कुराहरू आउँछन्। तर यही पेसामा लाएर अहिले नै म चाहिँ नि उ गर्छु भन्ने अवस्था चाहिँ नि छ जस्तो लाग्दैन। जस्तो लाग्छ।
अब तपाईँको सिर्जना गरेर छपाउने बजारमा जाने कुराहरू हुन्छ नि, पुस्तकबाट चाहिँ कतिको चाहिँ लाभ लिन सकिने अवस्था छ त अहिलेको यो न्यू मिडिया आएपछि?
अहिले न्यू मिडियाहरू यताउता आएपछि युट्युब हरेकले गर्दाखेरि चाहिँ केही न केही फाइदा छ। जस्तो युट्युबहरूमा तपाईँले राम्रो गीतहरू छ भने त्यसको लेखक सृजना गर्नेहरूले चाहिँ नि राम्रै आम्दानी अथवा आफ्नो गुजारा चलिरहेको जस्तो लागेको छ मलाई अहिलेको परिस्थितिमा चाहिँ नि। एउटा चाहिँ त्यो चाहिँ राम्रो भएको छ
हजुर, हामी कविता विधा या गीत विधाबाट तपाईँ अर्को विधामा जान चाहिँ असहज तपाईँलाई कसरी भयो त यति धेरै नाम कमाएको व्यक्ति हुँदाखेरि?
होइन। अब गीत र कविता भन्दाखेरि करिब करिब उस्तै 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 जस्तो लाग्छ मेरो आफ्नो हिसाबले, किन कविताबाट नै अनि त्यही भाषामा अलिकति गीतमा लाग्यो। गीत भनेको हाम्रो मिटरमा हुने भयो, तपाईँ ठ्याक्क सबै मिलाउनु पर्ने भयो।
हजुर,
कविता भनेको त फ्लोली बगि नै रहेको हुन्छ। गीत र कवितामा त्यो त असहज हुँदैन। अब अरू गद्य लेखनहरूमा चाहिँ नि अब उपन्यास यिनीहरूमा चाहिँ नि अब मेरो विधाभन्दा बाहिरकै पऱ्यो। मैले त्यसमा चाहिँ कहिले पनि गर्छु, म गरिरहेको उपन्यासहरू यिनीहरू सबै, किन त्यो गर्नु नै पर्छ, किन त्यसबाट नै हामीले केही सिर्जना गर्न केही नयाँ कुराहरू पाइरहेको हुन्छौँ नि।
अध्ययन त सबै गर्नु भएको हुन्छ होइन? तपाईँकै परिवारमा तपाईँकै पथमा कोही व्यक्ति अहिले त्यतिखेर
मेरो मुवा नै हुनुहुन्छ, मेरो मुवाको आफ्नो किताबहरू छ। मुवाले तपाईँको भजनका श्यामा खरेल हो उहाँको होइन, आमाको नाउँ।
नाम भनिदिनु त। हजुर,
उहाँ किताबहरू गीतहरू पनि छ उहाँको, अनि किताब पनि निकाल्न तयार हुन्छ। क्यासेट त उहिले फतेमान दिपक खरेलहरू जस्तै भजन पनि गाउनुभएको छ आमाको
अहिले पनि उहाँ लागिराख्नु भएको छ, क्रियाशीलै हुनुहुन्छ।
छ उहाँको छ 78 वर्ष हुनुभयो।
उमेर कति भयो होला हुँदा पनि
अलिअलि लागिरहनु उहाँ भनिरहँदा यसो गर यसो गरेर सम्झाइरहनुहुन्छ हामीलाई।
प्रेरणाको स्रोत त्यस्तो छ तपाईँलाई।
आमा मेरो आमा नै हो मेरो लागि चाहिँ
अन्तिममा एउटा छोटो अर्को एउटा तपाईँले यसबाट आफ्नै मुखबाट भनिदिनुहोस् न केही राम्रा मध्येबाट टुक्रा एउटा अथवा पुरै।
एउटा छ अब अलिकति एउटा जिन्दगी भन्ने, जिन्दगीलाई नै चुम्न मन लाग्यो जिन्दगी नै सुम्पिएर, खुसी सारा पोख्न मन लाग्यो आफै नै रित्तिएर, मायाको सीमा कहाँसम्म कहाँसम्म हो बिर्सन मन लाग्यो, सुम्पेर सारा खुसीहरू आफैलाई भुल्न मन लाग्यो, हरपल गहिरिँदो गहिरिँदो रातसँगै प्रकृतिको रित बुझ्न थाले, मनका आकाङ्क्षाहरू जति छ तिमीसँगै साट्न थाले।
हजुर हजुर,
यो चाहिँ नि अलिकति अब तपाईँको
यहाँले भनिसक्नुभयो म धेरै माया प्रेममै कलम चलाउँछु र जिन्दगीको परिभाषा मायामै विश्वासमा अड्केको छ भन्ने सन्देश तपाईँले स्पष्ट रूपमा दिनुभयो।
अलिकति
जबसम्म विश्वास छ तबसम्म त्यो साथीत्व भाव पनि छ होइन, मित्र भाव पनि छ, सम्बन्ध छ, जीवन छ होइन त, विश्वासमै अड्या छ।
जीवन छ, जीवन विश्वास
यो संसारमा विश्वास हटेपछि अर्को बाटो जान्छ, त्यही होइन त?
जाँदैन, त्यसो त्यही हो, सबै ठुलो विश्वासै हो संसारको लागि चलिरहेको छ, विश्वासले हो।
हजुर, चलिरहेछ। यति आफ्ना कृतिको बारेमा आफ्ना सिर्जनाको बारेमा प्रष्ट रूपमा राखिदिनु भयो र समय दिनुभयो, त्यसको लागि विशेष धन्यवाद।
यहाँलाई पनि र सम्पूर्ण प्राइम टिभीका परिवारलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद र नमस्कार।
हामीले भूषण खरेलका विचार, सिर्जना र उहाँका भावनाहरू यहाँ व्यक्त गऱ्यौँ। उहाँले अहिले सिर्जना गीतहरू जनमानसमा छन् र किताबको रूपमा अगाडि छन्। यहाँहरूले कुनै पनि बेला हेर्न सक्नुहुन्छ र केहीले मानिसहरूका, नेपाली दर्शकका, श्रोताका मन जितिसकेका छन्। यिनै जानकारीका साथ हामी अहिले यो प्राइम इस्युबाट बिदा चाहन्छौँ। नमस्कार।